यो भिडियोमा चाहिँ हामीहरू ट्रिगोनोमेट्रीको यी एक्सर्साइजहरू, यी क्वेसन्सहरू चाहिँ हामी गर्नेछौँ। अब यो चाहिँ हाम्रो मेबी फोर्थ भिडियो अथवा फिफ्थ भिडियो हो है। लास्ट भिडियोजहरू चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ। यसको प्लेलिस्ट पनि मेरो च्यानलमा छ। सो यसको फर्मुला प्रुफ हामी एकदम कन्टिन्युस चाहिँ हामी एक्सर्साइजहरू गर्दैछौँ है। सो योभन्दा अगाडिको एक्सर्साइजहरू चाहिँ तपाईहरुले हेर्नु भएको छैन भने त्यसको भिडियो प्लिज वाच it, किनभने हामीलाई धेरै चाहिँ इक्वेसन्सहरू सल्भ गर्न चाहिँ हेल्प हुनेछ यदि हामीले त्यो भिडियो हेरेर आएको छौँ भनेपछि। अब हामी सुरु गर्नेछौँ है त। अब हाम्रो first question 1 minus tan square 45 degree minus A, अनि तलतिर के छ 1 plus tan square 45 degree minus A। अब यो कता कता अलिअलि यसो फर्मुला बास्ना आएको छ कि नै भन्ने कुरा हुन्छ है। फर्मुला बास्ना आएको छ कि छैन भन्ने कुरा हुन्छ। मलाई चाहिँ फर्मुला बास्ना आइरहेको छ। केसको फर्मुला जस्तो देखिरहेको छु भने चाहिँ मैले cos 2a को फर्मुला थियो एउटा tan को फर्ममा 1 minus tan square A 1 plus tan square A। हेर्नुहोस् त यहाँ सेम छ कि 1 माइनस tan square A को ठाउँमा मात्र, यहाँ ए त जे पनि हुनसक्छ, एङ्गल यहाँ सधैँ ए भन्ने कहाँ हुन्छ र हैन, एक्स हुनसक्छ, वाइ हुनसक्छ, जी हुनसक्छ, ए प्लस बी हुनसक्छ, बी माइनस सी हुनसक्छ, जे पनि हुनसक्छ हैन। तर यो एङ्गल र यो एङ्गल सेम छ, 1 minus tan square 1 plus tan square, यहाँ पनि त्यही छ, 1 minus tan square 1 plus tan square, अनि ए को ठाउँमा 45 डिग्री छ भनेपछि यो cos 2a को फर्मुला रहेछ। भनेपछि मैले के लेख्न पाइयो त यसको ठाउँमा अब cos 2a भनेको अहिलेको केसमा के छ त 45 डिग्री माइनस ए छ। अब यो कसले दुइटैलाई मल्टिप्लाई गर्दा 90 डिग्री माइनस ए भयो हैन। अब 90 माइनस भनेपछि यो कुन क्वाड्रेन्टमा पर्यो त फर्स्ट क्वाड्रेन्टमा पर्यो हैन, फर्स्ट क्वाड्रेन्टमा पर्यो। फर्स्ट क्वाड्रेन्टमा अल पोजिटिभ हुन्छ। अनि यो 90 यसो या यो हेर्ने है, यो कास्ट रुल तपाईहरुलाई याद छैन भने एकदमै जान्नुपर्छ, 9 मा पढेको हो। अब यो 90 270 हेर त यहाँ अड छ नि हैन, अड नम्बर, यो अड नम्बर देख्ने बित्तिकै चेन्ज गर्नुपर्छ, ट्रिगोनोमेट्रिक रेसियो चेन्ज हो, कस साइनमा चेन्ज हुन्छ, ट्यान कटमा चेन्ज हुन्छ, सेक कसेकमा चेन्ज हुन्छ है। त्यस्तै गरी कस साइन साइन कसमा चाहिँ उल्टो यताउता भाइस भर्सा आउने भयो। त्यसै गरी 180 360 यस्तो इभन छ, यहाँ इभन छ भने चाहिँ रेसियो जस्ताको त्यस्तै हुन्छ है। अहिलेको केसमा के छ भने चाहिँ यहाँ अड छ, अड छ भने चाहिँ साइन केमा चेन्ज भयो, के अरे कस केमा चेन्ज भएको, साइनमा चेन्ज भइहाल्यो है। सरी मैले यहाँ टूले मल्टिप्लाई, टूले यसलाई पनि मल्टिप्लाई गर्छ हैन, 2 40 9 चाहिँ 2 मल्टिप्लाई के भयो 2a छ है यहाँ। अब साइन 2a भयो, अब प्लस राख्ने कि माइनस राख्ने भने चाहिँ यो 90 माइनस कुन क्वाड्रेन्टमा पर्यो त्यसपछि हेर्ने हो, फर्स्ट क्वाड्रेन्टमा पर्यो, फर्स्ट क्वाड्रेन्टमा त अल पोजिटिभ भनेपछि यो के हुने भयो त पोजिटिभ हुने भयो। सो which is our हाम्रो आरएचएस पनि के हो त यही नै हो। अब यो क्वेसनमा मलाई अहिले पनि के भइरहेछ त फर्मुला बास्ना आइरहेछ। हेर है ल, फर्मुला के बास्ना आइरहेछ भनेपछि साइन 2a को फर्मुला म लेखिदिन्छु। साइन 2a को फर्मुला के हो भनेपछि 2 tan a, tan को फर्ममा हुँदा 2 tan a 1 plus tan square a। लिएर त्यहाँ ठ्याक्कै त्यही छ, 2 tan a को ठाउँमा अरू एङ्गल छ अनि 1 प्लस tan square माथि चाहिँ एङ्गल छ, यहाँ पनि त्यही छ। भनेपछि यो साइन 2a को फर्ममा रहेछ, साइन 2a को फर्ममा रहेछ। अब यो पहिला सुरुमा जस्ताको त्यस्तै लेख्नुपर्छ है, मैले अहिले डाइरेक्ट लेखेँ। सो 2 tan a को ठाउँमा 45 degree minus a 1 plus tan square अनि ए को ठाउँमा एउटा एङ्गल छ जे भए पनि हैन। सो साइन 2a को ठाउँमा के छ त अहिले 45 डिग्री माइनस ए छ। अब यो भनेको के भयो, साइन 2ले दुइटालाई मल्टिप्लाई गर्यो 90 माइनस 2a। अब यो सेम भएको जस्तो भयो, यहाँ अड देखियो, अड देखिने बित्तिकै यो साइन केमा चेन्ज भएको कसमा चेन्ज भयो, नेगेटिभ कि पोजिटिभ, 90 माइनस भनेको फर्स्ट क्वाड्रेन्ट, फर्स्ट क्वाड्रेन्टमा अल पोजिटिभ हुन्छ, सो पोजिटिभ भयो। I think cos 2a is our RHS हैन। अलराइट, सो यो क्वेसन हामी पहिला एलएचएस जस्ताको तस्तै लेखौँ, cot 45 degree minus ए, हामी यहीबाट जाउँ है त। अब यसलाई हामी के लेख्ने मिल्छ त कस अपन साइन लेख्न मिल्छ हैन, कस अपन साइन। अब माथि कम्पाउन्ड एङ्गलको फर्मुलामा गयो हैन, कस ए माइनस बी को फर्ममा कस ए माइनस बी, यसको फर्मुला के हो त कस ए हैन, कस ए अनि कस b को ठाउँमा के छ? ए छ। cos A cos B minus छ भने प्लस लेख्छौँ हामी, plus sine A sine B। यो फर्मुला हो है। केसको फर्मुला त? cos A minus b को फर्मुला चाहिँ cos A cos B minus छ भने चाहिँ प्लस हुन्छ साइन ए साइन बी। हामी त्यही फर्ममा लगाएको छौँ यहाँ। अब त्यसै गरी तल यो साइन ए माइनस b को फर्मुला छ। साइन ए माइनस b को फर्मुला चाहिँ sine A cos B minus भने माइनस हुन्छ cos A sine B। Okay, ल यहाँसम्म त केही कन्फ्युजन छैन जस्तो लाग्छ मलाई। अब cos 45 को भ्यालु हामीलाई थाहा छ। cos 45 को भ्यालु के हो? 1/√2 cos A को cos A। यहाँ पनि sin 45 को भ्यालु हामीलाई थाहा छ 1/√2 sin A। त्यसै गरी तल पनि हामीलाई sin 45 को भ्यालु थाहा छ। sin 45 भनेको के हो त? 1/√2 अनि cos A को cos A। cos 45 को भ्यालु 1/√2 sin A। अब हाम्रो कमन कमन बास्ना आइरहेको छ होला माथि हैन, 1/√2 आयो, के बच्यो? cos A plus sin A। यता के बच्यो? यता कमन आयो 1/√2 कमन आयो, के बच्यो? cos A minus sin A। अब के कट्छ होला यहाँ, यो र यो के भयो? कट्यो। अब cos A plus sin A upon cos A minus sin A, यो त हामीले प्रुभ गर्नुपर्ने थिएन। हामीले प्रुभ गर्नुपर्ने के छ भने चाहिँ हाम्रो RHS tan 2A plus sec 2A छ। अब यसलाई यसो खोल्दाखेरि के हुन्छ भनेपछि sin by cos cos 2A plus यो 1 अपन cos 2A भनेको तलतिर cos 2A चाहिएको छ हामीलाई। तलतिर के चाहिएको छ? cos 2A चाहिएको छ। अब cos 2A कसरी आउँछ हेर है। अब हाम्रो त के बचेको छ यहाँ? ल cos A plus sin A छ, यहाँ के छ त? cos A minus sin A छ। अब cos 2A को फर्मुला यदि तपाईँलाई याद छ कि छैन, यो फर्मुला हाम्रो थियो cos square A minus sin square A। हामीलाई तलतिर डिनोमिनेटरमा cos 2A चाहिएको छ है। अब यो भनेको के हो? A square minus B square को फर्ममा गर्दा cos A minus sin A अनि के हो? cos A plus sin A। ल हेर त, हामीलाई चाहिएको यो cos 2A चाहिएको। cos 2A भनेको cos square A minus sin square हो, cos square A minus sin square, cos A minus sin A, cos A plus sin A। त्यो मध्येमा हामीलाई cos A minus sin A छ, के छैन त्यही cos A plus sin A छैन। त्यस कारणले गर्दा हामीले तल माथि दुवैतिर cos A plus sin A ले के गरिदिन्छौँ त? मल्टिप्लाई गरिदिन्छौँ, cos A plus sin A। अब मल्टिप्लाई गर्दा के भयो? माथि A plus B A plus B cos A plus sin A cos A plus sin A फर्मुलामा गयो, cos A plus sin A को होल स्क्वायर भयो। तलतिर A minus B A plus B छ, यो भनेको के भयो त? cos square A minus sin square A। अब यो A plus B को होल स्क्वायर भनेको A square plus 2ab plus B square, cos square A plus 2ab भनेको मैले यसलाई मिलाएर लेखेको है, 2 sin A cos A फर्मुलामा जान्छ, त्यो भएको कारणले गर्दा plus sin square A upon cos square A minus sin square A भनेको के भयो? cos 2A भयो। अब cos square A plus sin square A 1 भयो, 2 sin A cos A भनेको कसको फर्मुला हो? sin 2A को फर्मुला हो, डिभाइडेड बाई के गरौँ? cos 2A। यसलाई हामी सेपरेट गर्न सक्छौँ, 1 प्लस cos 2A अनि यो के भयो त? sin 2A by cos 2A। अब 1 अपन cos भनेको के हो त हाम्रो? sec हो, sin upon cos भनेको के हो त? tan हो। I think this is our हाम्रो के हो त? RHS। अब यो क्वेसन चाहिँ एकदमै एससीमा धेरै आएको क्वेसन हो है, एकदम इम्पोर्टेन्ट क्वेसन पनि छ, धेरै आएको क्वेसन, तर सजिलो छ गर्ने तरिका है। यसो थाहा पाउने है यो कस्तो खालको क्वेसन हो भनेर। यही क्वेसनलाई कहिले के सोध्छ भनेपछि जस्तै 1 अपन साइन भनेको के हो? कसेक होइन होइन, cosec 10 minus root 3, 1 upon cos भनेको के हो? सेक होइन, सेक 10। यो क्वेसनलाई यसरी सोधिदिन्छ है। यो क्वेसन एउटै हो नि होइन, कसेक 10 भनेको के हो? 1 अपन साइन 10, रुट 3 को रुट 3, सेक 10 भनेको 1 अपन कस 10। सो एउटै क्वेसनलाई अलिक फरक फरक तरिकाले सोधिरहेको हुन्छ, तर यस्तो खालको क्वेसनहरू एकदमै धेरै आइरहेको छ इक्जाममा है। अब ल कसरी गर्ने? 1 अपन साइन 10, यसको धेरै तरिका छ। एउटा तरिका भनेको ल हेरौँ, जस्तै रुट 3 भनेको के हो? रुट 3 भनेको tan 60 हो। रुट 3 भनेको के हो? tan 60, cos 10 आयो। अब ल 1 अपन साइन 10 अनि tan 60 भनेको त sin 60 upon cos 60 हो होइन। tan 60 भनेको के भयो? Sin 60 by cos 60 divided by के छ? cos 10 छ है। अब यो sin 60 divided by cos 60 multiply by डिभाइडलाई उल्टाइदिएपछि के हुन्छ? मल्टिप्लाई हुन्छ। यसको तल के छ? 1 छ, यो उल्टिन्छ के, 1 अपन कस 10 हुन्छ, डाइरेक्ट यसले यसलाई मल्टिप्लाई गर्छ। ल त्यस कारणले गर्दा म डाइरेक्ट लेख्छु है, यसो डाइरेक्ट लेख्न पाइयो। साइन 60 यो भनेको साइन अपन कस हो, त्यही भएर साइन अपन कस 60 अनि तलतिर कस 10 को कस 10, ठिक छ यहाँसम्म। ओके, अर्को तरिका पनि छ, यो तरिका अलिक सजिलो पनि छ, त्यस कारणले गर्दा यो तरिकाबाट सिकाउँदैछु। अब एलसिएम लगाउँ, एलसिएम लाग्दाखेरि के आयो त? एलसिएम त साइन 10 कस 10 अनि के आयो त? कस 60 आयो है एलसिएम। अब यहाँ साइन 10 ले जे छैन त्यसलाई मल्टिप्लाई गर्ने, के छैन त यहाँ? कस 60 कस 10 माइनस यहाँ कस 60 कस 60 छ, कस 10 पनि छ, के छैन? साइन 10 छैन, सो साइन 60 साइन 10। ल हेर त माथि फर्मुला बास्ना आयो होला, cos A cos B minus sine A sine B। हेर त 60 10 60 10 cos A cos B minus sine A sine B भनेको कसको फर्मुला हो त? यो कस ए प्लस बीको फर्मुला हो, 60 प्लस 10 भयो। अब तलतिर पनि फर्मुलामा गइरहेको छ जस्तो लाग्यो मलाई। हेर त साइन कस मैले देख्ने होइन, साइन कस यसरी साइन कस साइन कस देख्ने बित्तिकै मैले 2 थपेर फर्मुलामा लैजानु भन्थेँ नि होइन, यहाँ त्यही गर्छौँ हामी। अब 2 थप्नलाई त 1/2 राख्नु पर्यो, 1/2 अनि साइन 10 कस 10 अनि यो कस 60 को भ्यालु छ, अहिले भ्यालु राखौँला है हामी। कस 60 को त हाम्रो स्ट्यान्डर्ड एङ्गल छ, डाइरेक्ट भ्यालु छ नि त। माथि के भयो? कस 70 भयो, तलतिर के भयो? 1/2 अनि यो 2 साइन ए कस बीको फर्ममा गयो होइन, साइन कस देख्ने बित्तिकै 2 थपेर फर्मुला लगाउनु पर्छ, यहाँ 2 थप्नलाई हामीले अपनमा 2 थप्यौँ। अब यो 2 साइन ए कस ए भनेको के हो? साइन 2a हो, साइन 2a, 2a भनेको के छ? 10 छ, भनेको 2 10 जा कति भयो? 20 भयो, मैले डाइरेक्ट राखेँ है 20। अनि कस 60 को भ्यालु कति हो? 1/2 हो। ल माथि भयो कस 70, तलतिर के भयो? 1/4 साइन 20। अब यो 1/4 लाई उल्टेर माथि गएर 4 ले मल्टिप्लाई गर्छ है, सो के भयो त? 4 कस 70। अब तलतिर साइन 20 छ, हामीलाई त यहाँ 4 मात्रै चाहिएको छ होइन, हाम्रो आरएचएस के हो त? 4 मात्रै हो। यहाँ त अब कस 70 र साइन 20 यसलाई कसरी कटाउने? अब साइनलाई कसमा बदलिदिने होइन, यदि साइन थिटा छ भनेपछि यसलाई कसमा बदल्नलाई के गर्नुपर्छ त? कस 90 माइनस थिटा गर्नुपर्छ, किनभने कस 90 देख्ने बित्तिकै कस केमा चेन्ज भयो? साइनमा चेन्ज भयो, 90 माइनस फर्स्ट क्वाड्रेन्ट पोजिटिभ हुन्छ होइन। भनेपछि साइन थिटालाई हामीले के लेख्न मिल्ने रहेछ त? कस 90 माइनस थिटा लेख्न मिल्ने रहेछ। भनेपछि यहाँ साइन 20 छ भने चाहिँ यसलाई लेख्दाखेरि कस के लेख्न पाइयो त? 90 माइनस थिटा हुन्थ्यो भने थिटा भएको ठाउँमा के छ अहिले? 20 छ। ल हेरे के भयो त? 4 कस 70 बाई यो के भयो त? 90 माइनस 20 के भयो? 70 भयो, कट्यो, 4 आयो, हाम्रो के भयो त? यो आरएचएस भयो। अब ल हेर त यो क्वेसन कम्प्लिटली सेम छ, मैले अघि माथि भनेको थिएँ नि होइन, माथि भनेको जस्तै छ। ल जस्तै माथि 1 अपन साइन 10लाई के भन्न सक्छ? Cosec 10 minus √3 sec 10, त्यसरी पनि दिन सक्छ भने त्यस्तै तरिकाले दिएको छ यहीँ होइन, √3 cosec 20 minus sec 20। अब गर्ने तरिका म थोरै हिँड दिन्छु त्यही पनि, अब उही यो तरिका त ल हेर है, जस्तै √3 cosec 20 को ठाउँमा हामी के लेख्नुहुन्छ? यो भनेको के हो? 1 अपन साइन हो, सो साइन 20 माइनस यो भनेको के हो? 1 अपन कस 20। हेर है, अब √3 भनेको के हो हामीलाई थाहा छ? tan 60 हो, अनि यता साइन 20 को साइन 20 माइनस 1 अपन के भयो? कस 20। अब tan 60 भनेको हामीलाई थाहा छ, tan 60 भनेको के हो त? साइन 60 बाई के हो? कस 60, यता साइन 20 को साइन 20 भयो, माइनस 1 अपन कस 20। अब हेर है के आयो हाम्रो एलसिएम के आयो? ल कस 60 आयो अनि साइन 20 कस 20। माथि के छ ल? साइन 60, यहाँ जे छैन त्यो एलसिएममा जे छैन त्यसले मल्टिप्लाई गर्ने, कस 60 छ साइन 20 छ, के छैन कस, अथवा क्रस मल्टिप्लाई गरौँ न, कस के भयो त? 20 भयो, माइनस अब 1ले अब के छैन उतापट्टि क्रस मल्टिप्लाई गर्यो, कस 60 साइन 20। अब यो फर्मुलामा गएर के फर्मुला गर्ने चाहिँ sine A cos B minus cos A sine B होइन, यो फर्मुला कसको फर्मुला भयो त? साइन 60 माइनस 20। अब तलतिर हेर साइन कस छ, हेर साइन 20 को सेम सेम एङ्गल साइन कस, अब यसलाई फर्मुला लैजानुपर्छ। कस 60 भनेको तिमीलाई थाहा छ, कस 60 भनेको त 1/2 हो। अब होइन यो 1/2 यसको 2 हो है। अब हामीले यहाँ 2 थप्दैछौँ, यहाँ 2 थप्दैछौँ, 2 साइन 20 कस 20 2 थप्दैछौँ भनेपछि यता पनि के गर्नु पर्यो त? हामीले अपनमा 2 थप्नु पर्यो। यो किनभने यो त कस 60 को फर्मुला 1/2, अब यो 2 थपेको कारणले गर्दा यो 2 थपेको है। अब माथि के भयो? साइन 40 भयो, तलतिर 1/4 छ, 1/4 अनि साइन 2a हो नि त, 2 साइन ए कस ए भनेको साइन 2a भयो, साइन 2a भनेको के भयो 2 मल्टिप्लाई 20 कति भयो डाइरेक्ट 40 लेख्न पाइयो हैन। अब यो 1/4 माथि गएर उल्ट्यो, के भयो त 4 साइन 40 बाई यता के बच्यो साइन 40 बच्यो, यो कट्यो 4 हाम्रो के भयो त आरएचएस। सेम तरिका छ, गर्ने तरिका के छ सेम छ। कहिलेकाहीँ कसेक सेक देख्ला जेलाई जो साइन कसमा बदल्ने अनि कुनै एङ्गल दिएको हुन्छ त्यो एङ्गललाई के गर्ने ट्यानको फर्ममा राख्ने अनि गर्ने हो। यो टाइपको क्वेसन्सहरू गर्ने तरिकै यही हो। And this is the easiest हो, यो अलिकति सजिलो वे पनि छ ल। अब यो हिसाब गर्नुभन्दा अगाडि हामीलाई यसो फर्मुला थाहा पाउनुपर्छ है। जस्तै यहाँ क्युबवाला छ, यहाँ क्युब भएको फर्मुला भनेको हाम्रो क्युब भनेपछि यो वाला फर्मुलामा छ है क्युब। कस थ्रीको फर्मुला, कस थ्रीको फर्मुला के हो त 4 cos cube A minus 3 cos A हैन, एउटा यो फर्मुला छ। अर्को फर्मुला छ हाम्रो साइन थ्री ए को, जसमा साइन क्युब छ हैन। के हो त formula 3 sine A minus 4 sine cube A, okay, 3 sine A minus 4 sine cube A अनि कस थ्रीको चाहिँ 4 cos cube A minus 3 cos A। अब हेर त्यहाँ कस क्युब ए जस्तो छ कि यहाँ cos cube A sine cube A जस्तो छ। अब त्यसको फर्मुला के हो हामीलाई थाहा छैन। हेर है, कस क्युब भनेको यहाँ हो, यसको फर्मुला चाहिएको छ हामीलाई। अब यसलाई त अगाडि लगिदिउँ, हेर है के भयो अगाडि लग्दा cos 3a plus 3 cos A equals to के छ 4 cos cube A छ हैन, 4 cos cube A छ। अब हामीलाई cos cube A को चाहिएको छ, त्यस कारणले गर्दा cos cube A भनेको के हुने भयो त यो 4 यता आएर आउने भयो। सो के भयो हेर है, ध्यान दिएर हेर है, cos 3a plus 3 cos A by के भयो त 4 भयो। ठिक छ, यहाँसम्म क्लियर छ, बुझिरहेछ। त्यस्तै गरी यसको पनि झिक्ने। अब cos cube A को फर्मुला थाहा भयो हामीलाई, cos 3a plus 3 cos A divided by 4। अब त्यस्तै गरी यहाँ sin cube A को चाहिएको छ हैन, यो नेगेटिभ छ, यसलाई अगाडि ल्याऊँ है त। 4 sin cube A equals to के भयो त 3 sin A minus sin 3a। त्यस्तै गरी sin cube A को के भयो त 3 sin A minus sin 3a divided by 4। ल फर्मुला यस्तो छ, एउटा यो फर्मुला भयो हामीलाई चाहिने sin cube A हो है, यो 3a होइन, sin cube भनेको 3 sin A minus sin 3 upon 4। त्यस्तै गरी cos cube A को फर्मुला हामीलाई चाहिएको छ अर्को, cos cube A को फर्मुला के हो त cos 3a plus 3 cos A। ल हेरौँ, त्यहीबाट गरौँ। ल cos cube A छ है, यहाँ cos cube के छ A छ, cos cube A को फर्मुला cos 3 A को ठाउँमा के छ अहिले 20 छ, ल 20 प्लस 3 cos A को ठाउँमा के छ 20 अपन के छ 4 प्लस त्यस्तै गरी sin cube A, sin cube A को फर्मुला के छ 3 sin A, 3 sin A भनेको के छ 10 माइनस sin 3a छ हैन, 3a को ठाउँमा के भयो 10 छ है, अनि अपनमा के छ 4 छ। ल अब दुवैतिर 4 4 सेम भएको डिनोमिनेटर हामीलाई कमन तान्न मिल्छ, कमन तानिदिउँ, यसरी 4 कमन तानिदिउँ है। माथि के भयो cos 60 भयो, यो यहाँ के छ 3 cos 20 छ अनि 3 sin 10 छ अनि यता यो के छ sin 30 छ। अब यहाँ केही केही स्ट्यान्डर्ड एङ्गल्सहरू हामीले देख्न सकिरहेछौँ हैन, केही केही स्ट्यान्डर्ड एङ्गल्सहरू देख्न सकिरहेछौँ। cos 60 को जस्तै ल cos 60 को भ्यालु के हुन्छ, cos 60 को भ्यालु हुन्छ 1/2 हुन्छ होला हैन, 1/2 हुन्छ होला। अनि प्लस अनि sin 30 को भ्यालु जस्ताको त्यस्तै राख्यो, sin 30 को भ्यालु के हुन्छ 1/2 हुन्छ, तलतिर 4 छँदैछ। अब यो र के हो हाम्रो कटेको हो, कटेको हो। अब माथि केही कमन कमन आ जस्तो लाग्यो मलाई, हेर त केही कमन आछ, कमन आइरहेछ, 3 कमन आइरहेछ हैन। के बच्यो त cos 20 plus sin 10। हाम्रो प्रुभ गर्नुपर्ने भयो नि यही हो कि ए ल हेर त cos 20 plus sin 10 3 को 3 अपनमा के छँदैछ त 4 छँदैछ। So this is our RHS। अब यसमा जान्नुपर्ने कुरा के रहेछ त, यी यहाँ क्युब देख्ने बित्तिकै यसको फर्मुला बनाउने हैन। अब क्युब त कुन फर्मुलामा छ cos 3a र sin 3a मा छ, त्यही फर्मुलाबाट हामीले फर्मुला रफ गर्ने, ठ्याक्क हल्का रफ देखाउने हैन। अब फर्मुला याद गर्नु धेरै गाह्रो हुन्छ, कति फर्मुला याद गर्नु हैन। अब मेन फर्मुला यो याद छ, योबाट ट्याक्क यो बनाउने हैन। cos 3 equals to 4 cos cube minus 3 cos A बाट ट्याक्क हामीलाई अहिले cos cube A चाहिएको छ नि त हैन। त्यही भएर यो cos cube A लाई यो 4 cos cube A हामीले यता राख्यौँ, यसलाई अगाडि लग्यौँ अनि यहाँबाट के झिक्यौँ त cos cube A। त्यस्तै गरी sin cube A को फर्मुला झिक्यौँ हैन।
अनि यो दुईटा फर्मुला राख्यो भने त के रहेछ त? सजिलै तरिकाले हाम्रो हिसाब मिलिसकेको छ है त। अब यो क्वेसनमा चाहिँ मलाई चाहिँ हेर है, ट्यानमा दिएको छ, ट्यानमै चाहिएको छ, त्यस कारणले गर्दा यसलाई म साइन कसमा चेन्ज गरिनँ ल, जे छ त्यही राखेँ। ट्यान अब यो 180 अपन 4 गर्दा भने कति हुन्छ? 45 हुन्छ है। ट्यान 45 प्लस थिटा अनि यता चाहिँ ट्यान 45 माइनस थिटा भयो। अब यो ट्यान ए प्लस बीको फर्ममा गयो, हेर त है, ट्यान ए प्लस बी। अब फर्मुला जान्नुपर्छ ल, हेर है, ट्यान ए प्लस बीको फर्मुला के हो भनेपछि tan A plus tan B अनि के त 1 minus tan A dot tan B. यो हाम्रो फर्मुला हो। ट्यान ए प्लस बीको फर्मुला के रहेछ? Tan A plus tan B अनि 1 minus tan A tan B. त्यस्तै गरी ट्यान ए माइनस बीको फर्मुला के हो त? Tan A minus tan B, यहाँ माइनस ट्यान बी हुन्छ अनि तलतिर 1 प्लस tan A tan B. म त्यही फर्ममा राखेँ है ल, हेर है, tan A plus B tan A plus tan B भनेपछि tan 45 plus tan theta, tan A plus tan B अनि 1 minus tan A tan B, tan A भनेको 45, ट्यान बी भनेको ट्यान थिटा। यहाँ पनि त्यही गरौँ, ट्यान ए माइनस बीको फर्मुलामा ट्यान ए माइनस बी हो, tan A minus tan B होइन, tan A minus tan B 1 plus tan A tan B. अब ट्यान 45 को भ्यालु हामीलाई थाहा छ, ट्यान 45 को भ्यालु भनेको 1 प्लस ट्यान थिटा हो, 1 प्लस ट्यान थिटा होइन, ट्यान 45 भनेको 1 अनि प्लस ट्यान थिटाको प्लस ट्यान। त्यस्तै गरी 1 माइनस अब ट्यान 45 को 1 हुन्छ, 1 multiply tan theta tan theta नै हुन्छ है। त्यस्तै गरी यहाँ पनि सेम केस हो होइन, ट्यान 45 भनेको 1 भयो, माइनस ट्यान थिटाको माइनस ट्यान थिटा, 1 प्लसको 1 प्लस ट्यान 45 भनेको 1 हुन्छ, 1 multiply tan theta tan theta नै भयो। अब हामी के गरौँ, एलसिएम लगिदिउँ ल। एलसिएम लग्दा के भयो भनेपछि A minus B 1 minus tan theta, यता के भयो 1 प्लस ट्यान थिटा। अब यो 1 प्लस ट्यान थिटाले यसलाई मल्टिप्लाई गर्यो होइन, यसलाई मल्टिप्लाई गर्यो, म डाइरेक्ट मल्टिप्लाई गरेँ है, A plus B A plus B चाहिँ के हुन्छ, ए प्लस बीको होल स्क्वायर भयो। त्यस्तै गरी 1 माइनस ट्यान थिटाले पनि केलाई मल्टिप्लाई गर्यो, यसलाई मल्टिप्लाई गरिदियो, A minus B minus B के भयो त, ए माइनस बीको होल स्क्वायर। डाइरेक्ट मल्टिप्लाई गरेर राखेको, if you can understand, बुझ्न सक्छौ भनेपछि। अब ए प्लस बीको होल स्क्वायरको फर्मुला के हो, A square plus 2ab plus B square, 1 को स्क्वायर प्लस 2ab, 2a भनेको 1 डट भनेको 2 ट्यान थिटा भनेको 2 ट्यान थिटा नै हुन्छ, बुझ्छौ यो होइन, डाइरेक्ट 2 ट्यान थिटा लेख्दै है मैले। 2ab भन्छ, 2a भनेको 2a भयो, 2 dot 1 dot tan theta हुन्छ, 2 भनेको 2 1 जा 2 हुन्छ, ट्यान थिटा भयो है, plus tan square theta, minus छ ब्राकेट लगाऊ होइन, 1 को स्क्वायर भनेको 1 by A square minus 2ab, 2 dot 1 dot tan theta हो, त्यो भनेको के भयो 2 ट्यान थिटा भयो, अनि प्लस बी स्क्वायर होला, त्यो भनेको के भयो ट्यान स्क्वायर थिटा भयो। A square minus 2ab plus B square हो नि त, ए को स्क्वायर भनेको 1 को स्क्वायर भयो, 2ab भनेको 2 dot 1 dot tan theta plus B को स्क्वायर भनेको ट्यान स्क्वायर थिटा। म सँगसँगै गर्ने है, कापीमा हेऱ्यो मात्र अलि अप्ठ्यारो हुन्छ फेरि। ल A minus B A plus B छ, यो भनेको A square minus B square, 1 को स्क्वायर 1 ए भयो, 1 माइनस ट्यान स्क्वायर थिटा। ल माथि अब ब्राकेट खोलौँ, ब्राकेट खोल्दा के भयो भनेपछि 1 plus 2 tan theta plus tan square theta minus 1 plus 2 tan theta minus tan square theta भयो। ल तलतिर के छँदैछ हाम्रो 1 माइनस ट्यान स्क्वायर थिटा छँदैछ। अब के कट्छ र कट्छ जस्तो लाग्यो होइन, यो 1 यो 1 के भयो कट्यो, अनि यो र यो पनि कट्यो, के बच्यो त 2 tan theta plus 2 tan theta भनेको 4 ट्यान थिटा भयो होइन। ल 4 tan theta by 1 minus tan square theta. अब हामीलाई चाहिएको त के हो, 2 ट्यान 2 थिटावाला चाहिएको हेर है, 2 ट्यान, अब ट्यान 2 थिटाको फर्मुला के हो, 2 tan theta upon 1 minus tan square theta, यो हो हाम्रो formula, 2 tan A minus 1 minus tan square formula हो है, 2 tan A tan 2 ए को। अब त्यही फर्ममा छ हेर, त्यही गरिदिउँ न, 2 डट के गरिदियो, यसलाई 2 ट्यान थिटा बनाऊ, 2 2 जा 4 नै हुन्छ, upon 1 minus tan square theta. अब यो फर्मुलामा गयो कि 2 tan A upon 1 minus tan square भनेको कसको फर्मुला हो त, ट्यान 2 ए को फर्मुला, डट अब ट्यान 2 थिटा भयो, which is our RHS. 2 tan 2 theta नै हाम्रो के हो त आरएचएस हो होइन, RHS, yes that's right. So हामीले यसमा कम्पाउन्ड एङ्गलको फर्मुलामा खोलेको, यता पनि compound angle tan A plus B tan A minus B, त्यसपछि हामीले एलसिएमहरू गऱ्यौँ, गर्दै गर्दा के आयो त हामी आरएचएसमा पुगिहाल्यो। अब यो क्वेसन पनि समहाउ अघिको जस्तै नै छ है। जस्तै हेर त यहाँ tan same pi by 4 plus theta, pi by 4 minus theta थियो। अब पाई बाई 4 भनेको 45 प्लस थिटा हो अनि यो 45 माइनस थिटा होइन। यसलाई हामीले कम्पाउन्ड एङ्गलको फर्मुलामा खोल्यौँ। Tan A plus बीको formula tan A plus tan B upon 1 minus tan A tan B। अब त्यो गर्दा चाहिँ अब यो सबै हामीले फर्मुलामा खोल्यौँ। फर्मुलामा खोल्ने बित्तिकै tan 45 भनेको 1 भयो plus tan theta 1 minus tan 45 भनेको 1 multiply tan theta tan theta नै भयो। यता पनि सेम केस त्यही भएको छ। अब एलसिएम लग्यो 1 minus tan theta 1 plus tan theta होइन, 1 minus tan theta 1 plus tan theta। अब यहाँ 1 प्लस tan theta यसलाई मल्टिप्लाई गर्यो होइन, जे छैन त्यसलाई मल्टिप्लाई गर्छ। So 1 plus tan theta multiply by 1 plus tan theta भनेको A plus B A plus B भयो कि। सो ए प्लस बीको होल स्क्वायर डाइरेक्ट लेखेको। यता पनि same A minus B multiply A minus B भन्दा ए माइनस बीको होल स्क्वायर लेखेको। अब यसलाई फर्मुलामा खोल्यौँ, ए प्लस बीको होल स्क्वायर भनेको के हो? A square plus 2ab plus b square हो। ए स्क्वायर भनेको 1 को स्क्वायर प्लस 2 ए भनेको 1 डट बी भनेको tan theta plus बीको स्क्वायर भनेको tan square theta. Same case यता पनि त्यही छ, A square minus 2ab plus b square है। अब 1 को स्क्वायर 1 भयो, 2 मल्टिप्लाई 1 2 1 जा 2 भयो, tan थीटाको tan theta 2 tan theta भयो। सेम केस यता पनि त्यही छ। अब कट्नेहरू हामीले के भयो त 2 tan theta 2 tan theta कट्यो, के बच्यो 1 प्लस 1 2 भयो, tan square theta plus tan square theta के भयो त 2 tan square theta भयो। अब यसपछि के गर्ने, माथि 2 कमन आइरहेछ, 1 plus tan square theta divided by 1 minus tan square theta। ल हेर है, अब फर्म प्रुफ गर्नुपर्ने के छ भनेपछि 2 sec 2 theta छ। 2 sec 2 theta भनेको एक किसिमले के हो त 2 cos 2 theta हो है, 2 cos 2 theta। अब cos 2 theta को फर्मुला चाहिँ tan के छ भनेपछि 1 minus tan square theta 1 plus tan square theta plus tan square theta हो। अब यसो हेर त यहाँ के भयो भनेपछि 1 माइनस tan square theta त छ तल डिनोमिनेटरमा, के छैन त upon 1 plus tan square theta छैन। सो दुवै साइड हामी के गरिदिन्छौँ त डिभाइड गरिदिन्छौँ, केले त 1 प्लस tan square थीटाले तल पनि माथि पनि के गरिदिन्छौँ डिभाइड गरिदिन्छौँ। ल हेर है, 1 minus tan square theta 1 plus tan square theta। अब त्यो गर्दा यो र यो माथि कट्यो, 2 मात्र बच्यो होइन। अनि के भयो त 2 अपन, अब यो कसको फर्मुला हो, 1 minus tan square theta 1 plus tan square theta भनेको कसको फर्मुला हो, cos 2 थीटाको फर्मुला हो। अब 2 अपन cos theta भनेको के भयो त 2 sec 2 theta भयो, which is our RHS हो। ल अब यो पनि अलिअलि जस माथिको जस्तै नै छ है, माथिको जस्तै नै, जस्तै अघि माथि 2 थीटा चाहिएको थियो, अहिले यहाँ 3 थीटा चाहिएको छ भनेपछि पक्कै पनि क्युबवाला फर्ममा आउँछ। अब यसलाई र यसलाई चाहिँ हामीले के गर्यौँ त कम्पाउन्ड एङ्गलको फर्ममा राख्यौँ। tan A plus बीको फर्मुला के हो, tan A plus tan B upon 1 minus tan A tan B। त्यस्तै गरी यहाँ पनि tan A plus tan B upon 1 minus tan A tan B हो। ल tan थीटाको tan theta भयो, tan 60 को भ्यालु कति हो त √3 प्लस tan theta अनि 1 माइनस tan 60 को भ्यालु √3 tan theta. त्यसै गरी tan 120 को भ्यालु के हुन्छ भने चाहिँ हेरौँ है। ल tan 120 को भ्यालु भनेको अब 120 को हामीलाई थाहा छैन, यसरी गर्न मिल्छ, 180 माइनस 60 गर्न पाइयो यसलाई होइन। अब 180 मा के हुन्छ, tan जस्ताको तस्तै हुन्छ होइन, किनभने चेन्ज गर्दैन नि त ट्रिगोनोमेट्रिक रेसियो। अब 180 माइनस भनेको कुन क्वाड्रेन्ट हो, ल अब 180 माइनस भनेको सेकेन्ड क्वाड्रेन्ट हो। सेकेन्ड क्वाड्रेन्टमा के छ, tan negative छ होइन, भनेपछि माइनस tan 60 भयो। माइनस tan 60 भनेको के भयो भ्यालु, माइनस tan 60 को भ्यालु के हो त √3 हो। सो tan 120 को भ्यालु के हुने रहेछ, माइनस √3 हुने रहेछ है। ल हेर, त्यस कारणले tan 120 हो, त्यस कारणले गर्दा हामीले के गर्यौँ त tan theta tan अब नेगेटिभ आएको कारणले गर्दा ल पछाडि लेखेको है, माइनस √3 कसको भ्यालु हो त यो tan 120 को भ्यालु हो। त्यसै गरी 1 अपन 1 को 1, अब tan 120 को भ्यालु के हो त माइनस √3 हो। अब माइनस मल्टिप्लाई माइनस के भयो प्लस भयो, प्लस अनि √3 tan theta भयो। यहाँसम्म क्लियर छ होला। त्यसपछि अब हामीले एलसिएम लग्यौँ, एलसिएम के आयो त 1 minus √3 tan theta 1 plus √3 tan theta आयो। अब यसले यसलाई मल्टिप्लाई गर्यो अनि यसले यसलाई मल्टिप्लाई गर्यो होइन, √3 प्लस tan थीटाले 1 प्लस √3 tan थीटालाई, त्यसै गरी tan theta minus √3 ले 1 माइनस √3 tan थीटालाई। अब मल्टिप्लाई गरौँ है त, पहिला √3 ले मल्टिप्लाई गरौँ, √3 ले यो सबैलाई मल्टिप्लाई गरौँ, ओके छ।
ल root 3 multiply 1 root 3, root 3 multiply root 3 tan theta, root 3 multiply root 3 के भयो? 3 भयो, ट्यान थिटाको ट्यान थिटा, रुट 3ले मल्टिप्लाई गरेर भ्यौँ दुईवटा। अब ट्यान थिटाको पालो, tan theta multiply 1 tan theta, tan theta multiply root 3 tan theta के भयो? रुट 3 ट्यान ट्यान के भयो? ट्यान स्क्वायर थिटा भयो। क्लियर छ यहाँसम्म? ल प्लस अब यो अब ट्यानले फेरि यो दुइटालाई मल्टिप्लाई गरौँ, tan multiply 1 tan theta नै भयो, tan multiply root 3 tan theta root 3 tan दुइटा भयो ट्यान स्क्वायर थिटा भयो, root 3 tan square theta माइनसको minus. त्यसै गरी minus root 3 multiply 1 minus root 3, minus root 3ले यसलाई मल्टिप्लाई गर्दा माइनस माइनस प्लस भयो, minus root 3 multiply minus root 3 के भयो? 3 भयो, अनि ट्यान थिटाको ट्यान थिटा। अब यहाँ केही कट्छ होला होइन, पक्कै पनि केही कट्छ होला। ल हेरेर त के कट्छ भनेपछि ल रुट 3 रुट 3 के भयो? कट्यो। त्यस्तै गरी अरू के कट्छ? Root 3 tan square theta minus root tan square theta कट्यो होला, अब अरू कट्दैन होला। ल 3 tan theta plus tan theta 4 tan theta plus tan theta 5 tan theta plus 3 tan theta कति भयो त? 8 ट्यान थिटा भयो, 5 plus 3 6 7 8 tan theta भयो। ल 8 ट्यान थिटा अपन तलतिर चाहिँ के भयो? A minus B A plus B भनेको A square minus B square हो, 1को स्क्वायर माइनस रुट 3 ट्यान थिटाको होल स्क्वायर भयो। यो भनेको के भयो त? 1को स्क्वायर 1 भयो, रुट 3को स्क्वायर 3 भयो, अनि ट्यानको स्क्वायर ट्यान स्क्वायर थिटा भयो। त्यसपछि हामी एलसिएम लग्यौँ, एलसिएम लग्दा फेरि ट्यानले यो दुईटालाई मल्टिप्लाई गर्यो, ट्यान थिटा माइनस ट्यानले फेरि 3 ट्यान स्क्वायर थिटालाई मल्टिप्लाई गर्दा के भयो त? 3 ट्यान क्युब थिटा भयो, प्लस 8 ट्यान थिटाको प्लस 8 थिटा अपनमा जस्ताको तस्तै। अब ट्यान यो सेम सेम लाइक टर्म छ, tan theta plus 8 tan theta के भयो त? 9 ट्यान थिटा भयो, माइनस 3 ट्यान क्युब थिटाको जस्ताको तस्तै, अरू जस्ताको तस्तै छ। माथि कमन आइरहेको छ, 3 कमन तान्यौँ, 3 tan theta minus tan cube theta upon 1 minus 3 tan square theta. अब यो फर्मुला हो, यो केसको फर्मुला हो त? ट्यान 3 थिटाको फर्मुला के भनेपछि ट्यान 3 को फर्मुला के हो भनेपछि 3 tan A minus tan cube A upon 1 minus 3 tan square A। ल भने त त्यही छ क्या, यहीँ मात्र थिटाको फर्ममा छ नि त होइन, 3 tan theta minus tan cube theta upon 1 minus 3 tan square theta। यो कसको फर्मुला भयो? 3 ट्यान 3 थिटा भयो। सो त्यसरी चाहिँ हामी चाहिँ प्रुभ गर्न सक्छौँ। Alright, so I think यो हाम्रो लास्ट प्रब्लम थियो। आजको भिडियो चाहिँ हामी यतिमै एन्ड गर्नेछौँ र अर्को अब यसको चाहिँ एटलिस्ट अझै दुईवटा अथवा थ्रीवटा तिनवटासम्म पार्ट्सहरू आउन बाँकी छ। So keep watching us.